याद आएर आज भेट्न आएको तपाईँलाई। किन रुनुहुन्छ?
छोराहरू
नरुनु नरुनु, किन नरुनु, हामी छौँ त। फेरि रुनुभयो,
बाबु नमस्कार छ, त्यस्तै हो।
किन रुनुभएको भन्नु त?
किन नि होइन,
नरुनु, हामी छौँ नि। म आउँछु नि ल बुवा, आइरहेको छु नि म ल।
ल बाबु, ल ल बाबु ल।
म आउँछु त, किन रुनुभएको?
जिन्दगी के हो र बाबु, यो केही होइन। के हो र? यही साथ दुई मुठी पराउनुको जिन्दगी हो। यो त माटै हो नि, त्यो ढुङ्गो माटो होइन। यो ऐया न, यो दुई मुठी पराउनु ऐया छ दुख्ने हो। यो टुङ्गेपछि दुख्ने हराउँछ। यो किन हुन्छ त? जिन्दगी केही होइन बाबु, लानु केही छैन। छोरो बुहारी सम्बन्ध जोडो, एउटा झिँगा मौरीले यसो मागेर ल्याएर चोरेर ल्याएर जङ्गलबाट खोजेर ल्याएर बनाएर खान्छ नि, उसले पनि खान्छ, मनुखले पनि चोरेर खाइदिन्छौँ नि हामी। हो त्यस्तै सानो डल्लो राखेर सबैले मिलिमिली खाउँ है भनेर जन्माएका छोराछोरी आफू पनि जन्मेको त्यस्तै हो, त्यस्तै हो जिन्दगी, त्यस्तै हो।
त्यस्तै हो जिन्दगी होइन? बुवाको भोगाइमा त्यस्तो लाग्छ है।
त्यस्तै लाग्छ बाबु। केही छ त? त्यसै हो।
मर्दाखेरि सँगै दिँदैन, लान दिन्छन्, एउटा फुली पनि फुकाल्छन्।
एउटा के भने सम्बन्ध जोडेर छोरो बुहारी बुढी सबै सम्बन्ध जोडेर बसेको छ यहाँ। मेरो जग्गा मेरो घरबारी,
सँगै जान पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
लाग्छ नि,
मेरो जग्गा मेरो घरबारी, मेरो मेरो भन्दै जानुपर्छ छाडी, यो मेरो मेरो भन्दै जानुपर्छ नि छाडेर, यो कसैको होइन।
सुख त हुन्थ्यो होला नि।
तर सानो मलाई त्यो कुरा रिमेम्बर छ, म पहिला यहाँ बसेको पनि है बुवा।
बसेको बसेको बाबु बसेको, त्यहाँ खोलामा यत्रो पानी थियो, खेतातिर ल्याउँछ र कुलो, ए माई फोकिराख्छ रातभरि, ए माई भन्छु, उठ्छ अनि फेरि लाग्छ।
बसेको बाबा त बसेको
म चकचके थिएँ धेरै
धेरै चकचके छ त।
अनि जहाँ पानीको धारो बाँसको टोक्रो लायो, पानीको धारो बनायो, रातभरि खोक्थ्यो फेरि।
रातभरि है।
अनि म रिसाइदिन्थेँ खोक्छ कि
अनि के भन्थेँ मैले त्यतिखेर?
भाग्थिस् के भन्थिस्, भाग्थिस्।
भागको नि
आयो सानो म कति वर्षको थिएँ बुवा? अलिअलि याद छ मलाई, त्यस्तो धेरै त छैन।
बसेको थिइस् नि,
वर्षीको
वर्षको न 2-3 वर्षको थियो
अनि थिएन,
अलिक धेरै थियो होला।
म यहाँ जन्मेको थिएँ नि त।
मलाई यो कुरा याद थियो भनिसकेपछि
2 वर्ष 3 वर्षको थिइस् होला हौ।
3 वर्षको। म यहाँ माथि स्कुल पनि गएको हो नि, यता माथि एउटा स्कुल थियो नि,
बालमकर
बालमकर
त्यो 3-4 वर्षको थियो होला त्यतिखेर।
3-4 वर्षको थियो।
3 वर्षको चाहिँ थिइस् हौ। आउँदा अनि
सानोमा म धेरै चकचकै थिएँ है आमा।
मेरी आमै तेरो चकचक त
सानो चकचक
सियानामा भर्खर चकचक हुने बेला भएको थियो तँ आउँदा।
अर्को चकचक केही गर्दैन थियो, त्यही पानीमा कुद्थिस्। पानी
पानीमा पानी चाहिँ चाहिने मलाई,
पानी त मेरी आमै उहाँ घर पछाडि पानी अम्रिन्थ्यो कि त्यहीँ गएर चोप्ल्याङ खेलेको खेलै गर्थिस्, अनि रातभरि खोक्थिस्।
चाहिँ खोलामा फेरि सानो पानी बोक्दैन थियो
अनि रातभरि खोक्थिस्।
रातभरि खोक्थेँ नि। म कोसँग सुत्थेँ आमा सानोमा?
आमासँग।
आमासँग।
मुसँग सुत्थिस्।
आमासँग
अनि घर पनि जान्थेँ कहिलेकाहीँ, पुऱ्याइदिनुहुन्थ्यो?
घर पुर्याउन बाबु, पछि आएर ल्याएको मात्रै हो, पुर्याउन।
पुर्याएन,
ए हो,
आएर पनि लगेको होइन कि नलैजा भन्दा भन्दै भन्दा भन्दै थपक्क लुगा लाएर त तँ भागेर गएको, तँ चाहिँ भागेर गएको।
लुगा लगाएर चाहिँ म अगाडि गएछु।
अगाडि ऊ तल लुइटेमा पुगिस् तँ।
ए अगाडि मलाई लिन को आउनुभएको थियो?
मम्मी आएर थिए, मम्मी आएर थिए,
ए मम्मी आउनुभएको थियो नि। हाम्रो मम्मीले पनि धेरै दुःख गर्नुभयो नि है।
दुःख गरेर थिए, फेरि छोरी लियोरी आएर थिए नि।
ए दिदीलाई लिएर
लियोरी आएर थिए, अनि फेरि
एक्लै आउनुभएको थियो?
भागेर गइस् तँ चाहिँ। अनि दिदीलाई चाहिँ माथि ठुलोमामा गइछु लिन
ए
गएको थियो।
आयो, मम्मी देख्ने बित्तिकै म चाहिँ सुरुमै अगाडि घर जाने भनेर।
घर जाने भनेर भागेर गइस्, बस्नै पाइन, फेरि हराउँछ भन्ने मातरै भइगयो तँलाई।
यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारीको तर्फबाट। यतिखेर चाहिँ म तेह्रथुम जिल्लाको फेदाप गाउँपालिका वडा नम्बर 3 मा छु। यहाँहरूले फ्रेममा देखिराख्नु भएको छ मेरो मामलको आमा, त्यसै गरी बुवा हुनुहुन्छ, अथवा भनौँ मेरो मम्मी, अथवा म चाहिँ अथवा भनौँ मेरो मम्मी, मलाई जन्म दिने मम्मीको बाबा र मम्मी हुनुहुन्छ। र निकै लामो समयपछि अथवा चाहिँ निकै वर्ष पछाडि चाहिँ म उहाँहरूलाई भेट्न आइपुगेको छु। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। आमा बुवा नमस्कार,
नमस्कार बाबु, नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छ बाबा, अझैसम्म चाहिँ केही भएको छैन है बाबा।
हजुर।
एउटा भुँडी चाहिँ दुख्छ होइन, त्यो पनि दुख्न चाहिँ छोडिरहेछ।
बुवा हजुरलाई कस्तो छ?
हजुर मलाई राम्रो छ बाबु, अलिक
दबाई खाँदैछु बाबा, म चाहिँ दबाई खाँदैछु म।
कुजेर बसिरहेको छु।
हजुर,
अघि 16 वर्षमा लाउ लागेको म, 16 वर्षमा इन्डिया लाउ भर्ती लागेको मान्छे म, लाउ लागेको।
16 वर्षमा लाउरे हुनुभएको थियो। हजुर
त्यहाँदेखि भएन, ए ती वैद्य हरेकका मगर भोटे वैद्यले ए खस बाहुन हो छेत्री गोरु खान जान्छौ, चोरी खाँदै जान्छौ भने हिँड वैद्य हो भने वैद्यले नि।
हजुर।
त्यसो भनेर म अनि छेत्रीको छोरो अब म गोरु खानुपर्छ भने भागेर क्याम्पबाट भागेर आएको म, भागेर आएको म।
खसको छोरो अब भागौँ भन्दा भाग्नुभयो। कति सालमा बुवा, यो कति साल थियो त्यतिखेर चाहिँ?
म अब 90 सालको मान्छे 16 वर्षमा म त कति सालको बाबु, 90 सालको हो म।
ए 90 सालमा नि?
90 सालको।
त्यतिखेर 16 वर्षको हुनुहुन्थ्यो होइन?
हजुर। 16 वर्षको उमेरमा अब इन्डिया लागेको सबै पोसाक सोसाक पाइसकेर भोलिपल्ट लाने दार्जिलिङबाट।
ए
अनि त्यसो भन्दा म क्याम्पबाटै राति भागेँ। एउटा बाहुन र म भाग्यौँ। एउटा बाहुनको अलग अलग त्यो छँदै छैन अहिले त्यो बाहुन। उसले त एउटा बरुङकोट लिएर आयो, मैले त एउटा छातो टोपी नि त्यो तल सिमरापुरमा ल्याएर बगाइदिएँ। बगाइदिएर आएर अनि गोठो बसेँ बाबु। गोठो बसेर 16 वर्ष 17 वर्षमा बिहा गरिदिएँ।
बिहा गर्नुभयो आमासँग?
यो आमा पनि अर्कै आमासँग, अर्कै
ए मलाई थाहा थिएन
अर्की आमा
आमासँग,
होला यो कुरा चाहिँ, मलाई थाहा थिएन।
अर्की आमा
अर्कै आमासँग, अर्कै आमाको छोरी छ नि त माथि।
ए अँ
भँडा ड्याडेको छ नि त नि।
ए अँ हो, ए हो।
अनि दुईवटा गाई र एउटा दुई एकल गोरुबाट 22वटा गाई बनाएर गोठबाट आएँ।
ए तर मैले चाहिँ नोटिस गरेको रहेछु यो कुरा, अनि पछि चाहिँ मलाई थाहा थियो तर फेरि मैले बिर्सेको रहेछु।
अनि त्यत्तिकै हरिभक्त बुढाथोकी भन्ने त तपाईँलाई पनि थाहा हुन्छ नि, तर थाहा छैन होला। हरिभक्त बुढाथोकी 3 फुले जुमदार हो।
हजुर।
उसैले पढाएको मलाई यहाँ स्कुल हुँदा 5 क्लास 6 क्लास पढेपछि उसले मलाई माग्यो, जाउँ दिनुहोस् दाजु भन्दा मेरी आमाले भन्यो कि यो छोराको पाइलो एउटा निकाल्यो भने मलाई तल घुमाउनुमा हेर्नु भनेर बाबुलाई भन्यो कि दिएनन्।
ए हजुर हजुर। अँ खोइ 17 वर्षमा बिहे गर्नुभयो है, 16 वर्षमा आर्मीमा भर्ती हुनुभयो, इन्डियन आर्मीमा, इन्डिया होइन, इन्डियन होइन।
17 वर्षमा हो। इन्डिया इन्डिया इन्डिया
अनि त्यसपछि 17 वर्षमा चाहिँ आमासँग बिहे गर्नुभयो, उहाँ आमासँग होइन, अर्कै आमासँग भन्नु हुँदैन।
यो
अनि पछि बिहे गरिसकेपछि चाहिँ पछि आमासँग बिहे गर्नुभयो होइन?
बच्चा बच्ची भएनन् उसमा नि, भयो जन बच्चा बच्ची चार छोरी छोरी भए ती पनि मरे। अनि अर्को घरबार गर्दा हुन्छ कि भनेर घरबार भन्नु त भयो नि त। त्यो चाहिँ 4 भाइ छोरा पनि भए, 4 छोरी पनि भए, घरभरि भइरहेको थिएँ। तर यो मर्ने बेलामा एक्लै छु, के गर्नु?
हुनुहुन्छ नि, आमा हुनुहुन्छ नि।
हो आमा पनि अलिक सास बाँकी भए त हो नि हौ। अब ऊ पनि 70-75 वर्ष भइगई, अनि कता 5 सालै हो।
आमा कति कति वर्ष पुग्नुभयो?
5 साल
5 साले। बुवा भनिसकेपछि 90 सालको भनेपछि कति वर्ष पुग्नुभयो? 90 90 91 वर्ष पुगिसक्नु भएछ।
गर्नु न। अनि अब कता गरी खानु, कता डुल्नु बाबु, सकियो, यति हो।
जिन्दगी चाहिँ के रहेछ बुवा? जिन्दगी चाहिँ के रहेछ खासमा?
जिन्दगी यो केही न केही नि बाबु, केही लानु जानु केही छैन, केही छ त त्यसै हो।
मर्दाखेरि सँगै दिँदैन, लान दिन्छन्, एउटा फुली पनि फुकाल्छन्।
एउटा के भने सम्बन्ध जोडेर छोरो बुहारी बुढी सबै सम्बन्ध जोडेर बसेको छ यहाँ। मेरो जग्गा मेरो घरबारी,
सँगै सँगै जान पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ।
लाग्छ नि,
मेरो जग्गा मेरो घरबारी, मेरो मेरो भन्दै जानुपर्छ छाडी, यो मेरो मेरो भन्दै जानुपर्छ नि छाडेर, यो कसैको होइन।
सुख त हुन्थ्यो होला नि।
तर सानो मलाई त्यो कुरा रिमेम्बर छ, म पहिला यहाँ बसेको हो नि है बुवा।
बसेको बसेको बाबु बसेको त्यहाँ खोलामा यत्रो पानी थियो, खेतातिर ल्याउँछ र कुलो ए माई फोकिराख्छ रातभरि, ए माई भन्छु उठ्छ अनि फेरि राख्छ।
बसेको बाबा त बसेको
म चकचके थिएँ धेरै
धेरै चकचके त
अनि जहाँ पानीको धारो बाँसको टोक्रो लायो, पानीको धारो बनायो, रातभरि खोक्थ्यो फेरि।
रातभरि है।
अनि म रिसाइदिन्थेँ खोक्छ कि
अनि के भन्थेँ मैले त्यतिखेर?
भाग्थिस् के भन्थिस्, भाग्थिस्।
भागको नि
आयो सानो म कति वर्षको थिएँ बुवा? अलिअलि याद छ मलाई, त्यस्तो धेरै त छैन।
वर्षीको थिइस् नि,
वर्षीको अलिक धेरै थियो
वर्षीको न 2-3 वर्षको थियो, म
थिएन,
होला।
यहाँ जन्मेको थिएँ नि त वर्ष।
मलाई यो कुरा याद थियो भनिसकेपछि
2 वर्ष 3 वर्षको थिइस् होला हौ।
3 वर्षको। म यहाँ माथि स्कुल पनि गएको हो नि, यता माथि एउटा स्कुल थियो नि,
बालमकर
बालमकर
त्यो 3-4 वर्षको थियो होला त्यतिखेर।
3-4 वर्षको थियो।
3 वर्षको चाहिँ थिइस् हौ।
पहिला धेरै दुःख थियो नि त होइन त्यहाँ, अब हाम्रो पनि त्यस्तै थियो अवस्था,
त्यस्तो कति दुःख थियो भन्नु पो भएको छैन।
भैँसी दुहुन थिएन। अनि अब दिदी जन्मे मैया, मैया जन्मे दुध पत्ता भयो, अनि यहाँ भैँसी दुहुन थियो, अनि दुध खुवाउन ल्याएको यहाँ।
त्यस्तो थियो है।
अनि बिहान बेलुकै एक बोटको दुध खान्थिस्, भात खाँदैन थिइस्।
ए म खाना खाँदिनँ थिएँ।
खाँदै थिइन्, पछाडि पछाडि मात्रै अलिअलि अलिअलि गरेर खाएको, खाँदै थिएछ भात, त्यही दुध मात्रै खान्थिस्।
एउटा काखा बराबरी होइन, हामी स्याहार्छौँ नि। म कसरी छोडेर जानु त अब यसलाई भने त कसरी छोड्नु, हामी छोड्नु, हामी स्याहार्छौँ नि।
कसले?
बुवाले त ल्याएको त।
ए मेरो बुवाले, ज्वाइँले भनौँ न होइन?
कसरी छोडेर जानु बुवा?
ए उहाँले ल्याइदिनु भएको?
म कसरी छोडेर जानु त बुवा?
ल्याएर अनि के भन्नुभयो त्यतिखेर?
उहाँ अब दुहुन भएन, अर्को छोरी जन्मी, दुध खान पाएन यसले, र यहाँ भैँसी दुहुन समय ल्याएको भने छ, भैँसी दुहुन जति खान्छ त्यति खुवाउँछु म बुझ्नु।
भन्नुभयो तपाईँले? अनि हाम्रो बुवाले चाहिँ के भन्नुभयो ज्वाइँ?
अब म कसरी छोडेर जानु भन्दा तिम्रो काख र मेरो काख एउटै होइन, कसरी छोडेर जानु, म विश्वास पार्छु भन्दै अनि गयो छोडेर। त्यस्तै छ बाबु, दुःख सुख बाँचिएको छ, परन्चरेको छ, गरी खान्छ अब सकिएन।
धेरै दुःख गर्नुभयो नि आमा है हजुरले भने,
हामीहरूले कति गर्नु गर्नु दुःख त।
दुःख गरेर त बसेका छौँ नि, नभए किन बस्नु?
सबैले माया गर्नुहुन्छ नि।
खोइ कोनि, म जान्दिनँ नभए, म चाहिँ जान्दिनँ।
अनि
बिडी नखानु बुवा, अहिले नखानु,
खानु पनि लाग्छ नि, के गर्नु,
अहिले एकछिन खानु, भर्सक नखानु नि बुवा, अब त धेरै पाएको हुनुभयो।
अहिले नखानु।
अहिले चाहिँ पानी परेको छ कि छैन आमा? यतातिर चाहिँ अहिले पानी परेको छ?
पानी पऱ्यो बाबु, अस्ति एक दिन अलिअलि पऱ्यो, फेरि परेको छैन।
पहिरो छ,
परेको छैन।
मकै छरिदिएर चाहिँ उम्रेन रहेछ, त्यहाँ अलिअलि छरिदिएर चाहिँ यहाँ यति बोर्दै आएछु बोकालाई।
नरुनु न, किन रुनु भएको? के भयो भन्नु त?
केही नि भएन,
किन रुनु भएको?
केही पनि भएन,
अनि रुनुपर्छ त अनि,
पर्दैन नि रुन त।
सबैले माया गर्नुहुन्छ त किन रुनु भएको भन्नु त? नरुनु नरुनु, हामी छौँ त।
त्यस्तै बाबु, अब
तपाईँको याद आएर आज भेट्नु आएको तपाईँलाई, किन रुनुहुन्छ?
छोराहरू
नरुनु नरुनु। अहिले चाहिँ 3टा बाख्रा पाल्नु भएको रहेछ नि आमा है?
बाबु तिनवटा बोका छन्, अनि कोर्दी बाख्रा पतिर छन् बिरुवा।
तिनवटा चारवटा थियो कि अस्ति बुवाहरू आउँदाखेरि एउटा काटेर खुवाएँ, बुवा मम्मी आएको थियो नि त।
हजुर। अब धेरै दुःख गर्नु पर्दैन आमा अब होइन, किनभने सरकारले भत्ता दिएको छ, त्यहीबाट के के खाने फलफुलहरू होइन तपाईँहरूलाई पुग्छ नि, अब दुःख गर्नु पर्दैन ल।
पर्दैन। ल दुःख त गर्न छोडेको एक वर्षै भइसक्यो, पोहोरैदेखि गरेको छु।
पिर नमान्नु, अब सबै ठिक हुन्छ नि त, सबै राम्रै छ त, त्यस्तो किन पिर मान्नुहुन्छ?
राम्रै छ झन् त।
राम्रै छ बाबु, छोराछोरीमा पनि राम्रै छ, छोरामाथि भएका छैनन्, बसिरहेका छैनन्, सन्तोक छ मलाई नि।
म बसिरहन सक्दिनँ बाबा, अनि मात्रै ल्याएकै मैले दुईवटा खसी तिनवटा ल्याएर थिएँ होइन, एउटा ज्वाइँ छोरी आएर काटेर खुवाएँ।
कुनै अलिकति कान्छी छोरीबाट असन्तोक छ, अलिक दुःख पाई त्यसले चाहिँ
अब
होइन ठिक छ, सबै कुरा राम्रो हुन्छ नि बुवा, सबै राम्रो हुन्छ, टेन्सन नलिनु न।
अलिकति दुःख पाई। अरूलाई त सबै कुरो ठिक छ, अहिले कमाइले स्वर्ग छ, राम्रो छ कमाइले, कमाइले राम्रो छ, साइलीलाई पनि राम्रै छ। अब यहाँ छोड्दा तल जग्गा पनि छ, अहिले तल जग्गा छुट्याउनु गइरहन।
जानुभयो रहेछ, हिजो भेट भयो नि, आउनुभएको थियो,
होइन आए।
आउनुभएको थियो, सानो बुवा आउनुभएको थियो।
ए
अनि अहिले गर्मी कतिको छ आमा बुवा, कस्तो छ अहिले?
गर्मी छ नि बाबु, गर्मी छ,
यहाँ त ठिक ठिकै छ गर्मी, तल जस्तो छैन, ठिक ठिकै छ यहाँ त।
ठिकै छ।
यहाँ त शीतल बस्ने नि पाइन्छ, हर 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 तातो बाख्रा पनि आउँदैन, तल जस्तो होइन यहाँ।
बजार चाहिँ जान सक्नुहुन्छ आमा अझै
कहिले कहिले ट्र्याक्टरमा जान्छु,
कहिलेकाहीँ ट्र्याक्टरमा? कसले ट्याक्सी पनि आउँछ नि त आमा, जानुहुन्न ट्याक्सीमा?
कहिले कहिले आउँदा जान्छु, नभए आउँदैन नि त।
ए ए
अनि पर जानुपर्छ खनीबोटेमा ट्याक्सी आउँदा। अनि
सानोमा म धेरै चकचकै थिएँ है आमा।
मेरी आमै तेरो चकचक त
सानो छ चकचक,
सानोमा भर्खर चकचक हुने बेला भएको थियो तँ आउँदा।
अर्को चकचक केही गरेन चाहिँ त्यही पानीमा कुद्थिस्, पानी चाहिँ
पानीमा पानी चाहिँ चाहिने मलाई,
पानी चाहिँ खोलामा फेरि सानो पानी बोक्दैन थियो।
पानी त मेरी आमै उ यहाँ घर पछाडि पानी अम्रिन्थ्यो कि त्यहीँ गएर चोप्ल्याङ खेलेको खेलै गर्थिस्, अनि रातभरि खोक्थिस्। अनि रातभरि खोक्थिस्।
रातभरि खोक्थेँ नि। म कोसँग सुत्थेँ आमा सानोमा?
मुसँग मुसँग सुत्थिस्।
आमासँग।
आमासँग
अनि घर पनि जान्थेँ कहिलेकाहीँ, पुऱ्याइदिनुहुन्थ्यो?
घर पुर्याउन बाबु, पछि आएर ल्याएको मात्रै हो, पुर्याउन।
पुर्याएन,
ए हो,
आएर पनि लगेको होइन कि नलैजा भन्दा भन्दै भन्दा भन्दै थपक्क लुगा लाएर त तँ भागेर गएको, तँ चाहिँ भागेर गएको।
लुगा लगाएर चाहिँ म अगाडि गएछु।
अगाडि ऊ तल लुइटेमा पुगिस् तँ।
ए अगाडि मलाई लिन को आउनुभएको थियो?
मम्मी आइरहथी, मम्मी आइरहथी,
ए मम्मी आउनुभएको थियो नि। हाम्रो मम्मीले पनि धेरै दुःख गर्नुभयो नि है।
दुःख गरेर चाहिँ फेरि छोरी लियोरी आइरहथी नि।
ए दिदीलाई लिएर
लियोरी आइरहथी। अनि फेरि
एक्लै आउनुभएको थियो?
भागेर गइस् तँ चाहिँ। अनि दिदीलाई चाहिँ माथि ठुलोमामा गइछु लिन
ए
गएको थिएँ।
आयो, मम्मी देख्ने बित्तिकै म चाहिँ सुरुमै अगाडि घर जाने भनेर।
घर जाने भनेर भागेर गइस्, बस्नै पाइन, फेरि हराउँछ भन्ने मातरै भइगयो तँलाई, कता पस्छ भन्ने भयो।
बुवाले निकै राम्रा सिलोकहरू नि भन्नुहुन्छ है बुवा। अब यो लोप हुँदै गइरहेको छ, आज बुवाको सिलोक पनि सुन्ने।
भन्थे बाबु, अब त भन्थे बाबु, तर अब अलिक सबै सुख आउँदैन।
भनिदिनु पर्यो।
हजुरलाई अलि एक दुईवटा कुरा अलिअलि त आउँछ होला, बिर्सिनु भयो होला, तर अलिकति याद गर्नु त आउँछ कि?
यो म आउँछ कि आउन त यो गुणारत्नको श्लोक भनिदिन्छु कि।
ल हस् हस् ल।
हे राजन अवलोकन्छु निर्गको जस्ता हिसाबले गरी, कस्तारीसित गोपका सँगमा श्रीकृष्ण बस्दा भए। गोकुलमा हरिराज हुँदा सघीहरू कुन कुन प्यारा थिए, रानीहरू कति थिए ती सबमा प्यारा थिए कुन ती। नन्दैका कुलमा जन्म लिनुभयो त्रिलोकका नाथरी, पृथ्वीमा कति वर्ष तक रही लीला मानिस समानका बनी। गोकुलमा हरिराज हुँदा सघीहरू कुन कुन प्यारा थिए, कतारीसित गोपका सँगमा श्रीकृष्ण बस्दा भए।
उसले त कति भन्थे भन्थे,
हे राजन सुनिलेउ सत्य महिमा विस्तार गर्छु अब, सत्य हो पछिसम्म कीर्ति रहने जानेर ल्याउ सब। नीतिपूर्वक राज्य पालन सदा गर्थे ती राजा ती, सन्तान केही नहुँदा सधैँ तिरहने अत्यन्त दिगदार भई। एक दिन सामु भएर रानी नृपले बिन्ती गरे सन्तान, दुखी छौँ महाराज हामी बहुतै सन्तान नहुँदामा। पहुँचे आश्रममा वशिष्ठ ऋषिका सँगमा सोधाए त, हे सर्वज्ञ गुरु कसो गरिहोलान् छोरा मलाई यहाँ। हे राजन तिमीलाई कन्छु इतिहास मनमा भएको, तर मागी ल्याउ वरदान दिन्छु अहिले, आर के माग्न इच्छा छ र। छोरा छैन मलाई, छोरा छैन मलाई हे वरुणजी छोरा दिनुहोस् भनी, मर्दामा पनि पिन्न पानी नभए छुट्दैन स्वर्गै अनि।
नहाँस्न,
छोरा त तिमीलाई छैन नृपति साँचो बताए, तर छोराको मुखसम्म हेर्दछौ भने एउटा प्रतिज्ञा गर। तस्तै यो मनमा विचार गरिलिए राजा हरिचन्द्रले, हेर्छु पुत्र भनी निर्देशन गरी बिन्ती गरे नम्रले। त्यही बालक यज्ञको बलि गरी दिन्छौ भने पुत्रता होला दिन्छु कबुल, यसो भन तिमी हुँदैन नत्र त। लु आउँदैन बाबु त्यति।
उमेरमा अझ धेरै भन्नुहुन्थ्यो है बुवा।
त्यो त टुङ्ग्याउनु पर्थ्यो नि।
7 दिन, 7 दिन
7 दिन 7 रात सिलोक।
सिलोकै खत्री थियो केउरीमा, सानो फुच्चै थिएँ म।
हजुर।
यहाँ एउटा बिहा गयो, बिहा गर्दा पनि मेरा बाबुको मामाको छोराको बिहा भानी, यो सानो भाइ साह्रै सिलोक भन्छ अरे, यसलाई लानुपर्छ, अब केउरीमा सिलोक भन्ने मान्छे छन्, म लानुपर्छ भनेर मलाई निम्तो गरेर लागेको छ सानो फुच्चेमा।
ए है।
सिलोकै खत्री बुढो थियो, बुढो बुढो बिहान उठेर भालेका डाकमा उठेर कहाँ जन्मिस् काजी त, ए काजी कहाँ जन्मिस्, कहाँ जन्मिस् भनेर सुमसुमाको सिलो खत्रीले नि। तर अब आउँदैन बाबु, अब कल्दैन यहाँ, यहाँ त छ, यहाँ त छ कि, तर आउँदैन अब।
निकै पाको हुनुभयो नि त।
अब यो पछिल्लो समय त कलियुगमा भनौँ अझै होइन, अब अहिले चाहिँ यो सिलोक त लोप हुँदै गइरहेको छ होइन, यसलाई चाहिँ मर्न दिनुहुन्न भन्ने पनि हो।
हजुर हजुर, अँ हो त,
केही नयाँ पुस्ताले सिक्नुपर्छ तपाईँबाट, तपाईँको शब्दहरूबाट नयाँ पुस्ताले सिक्नुपर्छ भन्ने पनि हो। यो भिडियोले केही सन्देश पनि दिन्छ।
हुन्छ।
तर अब जस्तो बुवा यो आज 90 वर्ष 91 वर्ष पुग्नुभयो तपाईँ होइन,
हजुर हजुर।
यहाँसम्म आइपुग्दाखेरि चाहिँ यो जिन्दगी चाहिँ कस्तो रहेछ भन्नुपर्दाखेरि चाहिँ बुवा के रहेछ जिन्दगी?
जिन्दगी के हो र बाबु, यो केही होइन। के हो र? यही साथ दुई मुठी प्राण हुन्जेलको जिन्दगी हो। यो त माटै हो नि, त्यो ढुङ्गो माटो होइन। यो ऐया न, यो दुई मुठी प्राण ऐया छ दुख्ने हो, यो टुङ्गेपछि दुख्ने हराउँछ। यो के रहन्छ त? जिन्दगी केही होइन बाबु, लानु केही छैन। छोरो बुहारी सम्बन्ध जोडो, एउटा झिँगा मौरीले यसो मागेर ल्याएर चोरेर ल्याएर जङ्गलबाट खोजेर ल्याएर बनाएर खान्छ नि, उसले पनि खान्छ, मनुखले पनि चोरेर खाइदिन्छौँ नि हामी। हो त्यस्तै सानो डल्लो राखेर सबैले मिलिमिली खाउँ है भनेर जन्माएका छोराछोरी आफू पनि जन्मेको त्यस्तै हो, त्यस्तै हो जिन्दगी, त्यस्तै हो।
त्यस्तै हो जिन्दगी होइन, बुवाको भोगाइमा त्यस्तो लाग्छ होइन।
त्यस्तै लाग्छ बाबु।
आमा हजुरलाई कस्तो लाग्छ आज तपाईँ मेरो मलाई जन्म दिने आमाको पनि आमा होइन, अब मैले यो प्रश्न गर्नु खासै औचित्य त हुँदैन होला, तर यहाँसम्म आइपुग्दाखेरि आज 75-80 वर्षको उमेरमा यो यति लामो यात्रा तय गर्दै गर्दाखेरि के रहेछ आमा जिन्दगी चाहिँ कस्तो रहेछ?
जन्म दिने आमाको हुँदैन। कस्तो भन्नु नराम्रो लाग्छ नि भित्रबाट, बाहिरबाट त राम्रै छौँ होइन, भित्रबाट चाहिँ नराम्रो लाग्छ नि। बाउ पनि छैनन्, आमा पनि छैनन्, दाजुभाइ पनि कहाँ छन् कहाँ होइन, हो त्यता चाहिँ लाग्छ, त्यस्तो लाग्दो रहेछ।
वृद्ध हुँदै गएपछि त्यस्तो लाग्छ?
पहिले पहिले लाग्दैन त त्यति साह्रो, अचेल चाहिँ लाग्छ। राति सुते ठाउँमा संसारै पुगिँदो रहेछ, संसारै पुगेर पनि अनि बिहान बौरिँदो रहेछ। त्यस्तै हुन्छ मलाई, त्यस्तै हुन्छ बाबु।
त्यस्तै हुन्छ। जाने बाटो त फेरि सबैको त्यही हो होइन,
जाने बाटो त सबैको त्यही हो, तर पनि दिन मात्रै पर्खिनु पर्दो रहेछ।
अघि पछि हो बाबु, अघि पछि, अघि पछि, पालो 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 पालो,
दिनमै पर्खिनु पर्ने रहेछ हामीहरूले। तिमीहरूले नि त्यही हो, दिन मात्रै पर्खिन्छौ।
तर आमाको एउटा हुन त हरेक शब्दले हजुरहरूको हरेक शब्दले मन छोइरहेको छ होइन, तर एउटा शब्द जुन चाहिँ नै सँगै सँगै जान सकिँदैन भन्ने,
शब्द त कति सँगै जान सकिँदैन, कसरी बाँच्नु कसरी के गर्नु हुन्छ, कसरी लाग्दैन, लाग्छ नि, लाग्दैन क्या त।
बुवाको धेरै माया लाग्छ।
आफ्नो बुढाको माया नलागे, बुढीको माया नलागे कसको नि लाग्छ त अनि।
हो नि। बुवा हजुरलाई कति लाग्छ आमाको माया?
जति लाग्छ बाबु, जति लाग्छ।
जति लाग्छ, धेरै माया गर्नुहुन्छ नि होइन,
किनभने अब जिन्दगी फाल्न ल्याएको, दुःख सुख अन्तिम, दुःख सुखमा अन्तिम ल्याएको, जिन्दगी फ्याँक्नुलाई पनि ल्याएको होइन।
दुःख सुखमा अन्तिम घडीमा साथ दिने होइन,
अब फ्याँक्ने अवस्था पनि आइसक्यो, अनि अब कसरी माया नगर्नु त?
घरिघरि चाहिँ मन रुन्छ होला नि बुवा है।
रुन्छ नि बाबु, किन रुँदैन त? अब कसरी ऊ मर्दा
मन रुँदैन के त अनि
राति चाहिँ बुवा कहाँ सुत्नुहुन्छ? बुवा भित्र कि बाहिर?
यहीँ बाबु, यहीँ बाहिर, यहीँ बाहिर।
बाहिरै सुत्छ, म भित्र सुत्छु।
आमा चाहिँ भित्र सुत्नुहुन्छ? बुवा पनि भित्रै सुत्नुपर्छ नि त अनि यहाँ त बाहिर किन?
म त सुत्दिनँ बाबु भित्र, म
सास हुन्छ अरे, सास
ए गाह्रो हुन्छ।
हुँदैन, मलाई गाह्रो छ भित्र सुत्नु।
त्यो मलाई अलिअलि चाहिँ याद छ, अब यहाँ यतापट्टि एउटा घर थियो, यो पनि थियो होइन, म सानो छँदा त्यतिखेर म 3-4 वर्षको थिएँ होला है बुवा, अनि अलिअलि याद छ मलाई यहाँनिर यसलाई टार के के भन्थ्यो नि दाइ, देखाइदिनु त यतापट्टि अलिकति थोरै यो टार होइन, अनि यहाँनिर हामी खेल्थ्यौँ,
3-4 वर्षको थिएँ।
गोल खेल्थ्यौ
त्यो अझै याद छ मलाई त्यो अलिअलि कुराहरू होइन। अब यो ठाउँमा धेरै कुराहरू बाल्यकालमा मैले 1 वर्ष बिताएको ठाउँ हो यो
एक
एक वर्ष, एक
होइन, 1 वर्ष
वर्ष बसिस बाबु।
वर्ष, एक वर्ष बसेँ।
पनि धेरै लामो समय अथवा चाहिँ धेरै कुराहरू यहाँ छ मेरो लागि होइन। त्यो भएर अब म अब तपाईँ आमासँगै म 1 वर्ष आमा मम्मीको पनि आमासँग म बसेको त्यतिखेर म
बसेको।
बाबु,
भर्खरै मात्रै मैले मम्मीको दुध छोडेको थिएँ होइन, त्यही हो नि त कुरा त।
अनि उहाँ बहिनीले दिदीले चुसिन्छ, बहिनीले।
अनि उहाँ खानै बहिनीलाई दिदीलाई त खानै दिइनस् नि त, त म यसलाई त खानै नदिएर त तँलाई यहाँ ल्याएको।
मैले खानै दिनँ अरे।
लडाइँ गरेको गरे गरिस् अरे, अनि ल्याइदिएको बुवाले, त्यस्तो गरेको पो त। अब कुटौँ कुट्ने ठाउँ छैन बालख, गाली गरौँ मान्दैनस्,
भागिहाल्ने।
भागिहाल्ने, त्यहाँबाट अनिखेरि यहाँ ल्याइदिएको पो त।
ए है,
यहाँ ल्याइदिएर ढुक्कै बेलुका एक बोटको दुध खान्थिस्, बिहान एक बोटको दुध खान्थिस् मान्छे।
ऊ
त्यति भएपछि मलाई भयो, अरू केही नचाहिने।
साइलीको पनि स्याहार्यौँ हामीले,
चाहिँदैन थियो। अनि खेल्न हिँडिजान्थिस्
हजुर।
साइलीको पनि स्याहार्यौँ 5-7 महिना।
ए हो नि।
अहिले कलेजमा पढ्दैछ नि त।
त्यसमा।
त्यसो त्यो सुमन, सुमन उहाँ पनि अर्को जन्मियो कि, अनि अर्को जन्मियो वर्षेनी भए, अनि हामीले पनि त्यसलाई पनि ल्याएर स्याहार्यौँ।
के छ आमा बुवा, अब अन्तिममा छौँ होइन, अब एउटा मेमोरी होस् होइन, पछि गएर पनि यो भिडियो चाहिँ एउटा मेमोरी हुन्छ, सबैले हेर्न पाउनुहुन्छ।
हजुर हजुर,
भोलिको दिन के हो कसैलाई थाहा हुँदैन नि त।
हुँदैन हुँदैन।
हुँदैन त्यो त, हुँदैन त्यो चाहिँ।
बुवा आमासँग कुरा गरौँ होइन भनेर आज म कुरा गरेँ, अत्यन्तै खुसी पनि लाग्यो, दुःख पनि लाग्यो होइन। केही भन्नु छ बुवा अन्तिममा? धेरैले हेरिरहनु भएको छ हाम्रो कुराकानी।
हजुर, ल ल बाबु, ल ल,
सबैलाई धन्यवाद भन्नुहुन्छ।
सबैलाई धन्यवाद छ बाबु, सबैलाई धन्यवाद छ, हाम्रो पनि धन्यवाद छ।
आमा के भन्नुहुन्छ अन्तिममा, के भन्नुहुन्छ सबैलाई, दर्शक
एकदम राम्रो होस् भन्ने मलाई चाहिँ राम्रो होस्, उँधो चाहिँ भएर मागेर चाहिँ खानु नपरोस्, आफैले गरेर खानु परोस्,
मेरा छोराछोरीबाट सन्तोक होस्, काहीँ टेन्सन नपरोस्। मेरा छोराछोरीलाई पनि सबैलाई राम्रो
सबैलाई राम्रो होस्।
सबैलाई राम्रो होस्।
कल्याण होस्, भगवान्ले रक्षा गरिदिउन्, पशुपतिनाथले रक्षा गरिदिउन्। मेरा छोरीका छोरा ठुल्ठुला जागिरी खाउन्, ठुल्ठुलो जागिर खाउन्, दुःख नपाउन्, दुःख दारिद्र्य नहोस्, हटेर जाओस्, पेटमा टेन्सन नपरोस्, त्यति आशीर्वाद हो।
आमा हजुर पनि त्यही भन्नुहुन्छ?
त्यही हो, त्यही हो बाबा, त्यही हो, त्यही हो, मलाई पनि त्यही हो। छोराबाट छोरीबाट दुःख चाहिँ मागेर खानु नपरोस्, दिएर चाहिँ खानु परोस्। यो फलानाको छोरो यस्तो अरे भन्ने चाहिँ नहोस्, कसैलाई नहोस्, मेरा छोराछोरीमाथि चाहिँ नहोस् है।
कल्याण होस् बाबु।
छोरी न छोरो एउटै हुन् होइन। हामीहरूलाई पाले भने पनि छोराले पाले जस्तै हुन्छ छोरीले, हो त्यस्तै भएर बसिरहेछौँ।
जसले गरे पनि एउटै भन्नु लाग्छ होइन।
जसले गरे नि एउटै हो, माथि मामाले पाले नि एउटै हो, तल मामाले पाले नि एउटै हो, छोरीहरूले पाले नि एउटै हो हामीहरूलाई, त्यस्तै भयो।
बुवा किन रुनुभएको तपाईँ?
हजुर, रोएको छैन बाबु,
किन रुनुभएको? नरुनु ल।
रुन्न बाबु, किन रुन्थेँ? धेरै वर्षमा आइस भेट भयो, मेरो छोरीको छोरो आइस, के गर्नु अब यस्तै भयो बाबु, मेरो डाँडो काटिहाल्यो, यस्तो हुला भन्ने थिएन।
ल बुवा आफ्नो ख्याल गर्नुहोस् है।
ल बाबु नमस्कार,
आमा हजुर पनि किन नरुनु, हामी छौँ त, फेरि रुनुभयो,
बाबु नमस्कार छ, त्यस्तै हो।
किन रुनुभएको भन्नु त?
किन नि होइन,
नरुनु, हामी छौँ नि, म आउँछु नि ल बुवा, आइरहेको छु नि म ल,
ल बाबु, ल ल बाबु, ल
म आउँछु त, किन रुनुभएको?
त्यो बाबु आशीर्वाद होस्, दुःख दारिद्र्य नहोस्, जस्तो तँलाई फुलको थुमो त्यस्तै तेरो जिउ फुलेको होस्, कसै शत्रु नलागुन्, शत्रु नलागुन्।
थुङ्गे फुल सम्झी शत्रुले कतै नछुन् तँलाई, छुएछन् भने पनि हटेर जाउन् तेरो शत्रु, हो त्यस्तै गर।
ल हजुरहरूको आशीर्वाद लागोस् सधैँभरि, हजुरहरूको आशीर्वादलाई म मेरो यो शिरमा राखेर हिँड्ने बाचा गर्छु।
ल ल बाबु, ल ल ल ल ल ल ल
घुन पुतली चाहिँ पिटिकै नलागोस्, हो त्यस्तै भएर गरेर खानु।
ल बाबु, अब के छ र?
अब जग्गा चाहिँ छैन, त्यस्तै बेचबिखन गर्छौ, खान्छौ, उता हातको मोबाइल फ्याँक्छौ, ल्याउँछौ, खान्छौ, त्यही हो।
ल त्यही भन्नुहुन्छ है।
त्यही हो।